सम्पूर्णमा वैदिक नमस्ते, शुभ प्रभातम। आज म यहाँहरूलाई यो अटो इम्युनो डिजिज भनेको के हो र यसले हाम्रो कुन कुन अर्ग्यानलाई, कुन कुन अङ्गहरूलाई, कुन कुन सेलहरूलाई मार्दछ भन्ने कुरामा जानकारी गराउन गइरहेको छु। एक नम्बरमा अटो इम्युनो डिजिज भनेको यो हामीभित्रको आफ्नै इम्युनो सेलले, इम्युनिटीले हामीभित्रको हामीलाई सधैँ स्वस्थ जिउँदो राख्ने इम्युनिटी सेलले नै विभिन्न हाम्रा अङ्गहरूमा समस्या आइसकेपछि उसले नचिनेर आफ्नै इम्युनिटी सेल्सले ती अतिरिक्त बनेका यो प्रोटिनहरूलाई, अतिरिक्त सेल्सहरूलाई नचिनेर त्यसलाई हान्दा हान्दै आफ्नै शरीरलाई चाहिने सेल्सलाई पनि हान्नुलाई नै अटो इम्युनो डिजिज भनिन्छ। एक नम्बरमा पर्छ thyroid. Thyroid अटो इम्युनो डिजिज अन्तर्गतको यो पहिलो समस्या हो, जसमा हाम्रै इम्युनिटीले, जुन हाम्रो प्रतिरक्षा प्रणाली हुन्छ, त्यसले हाम्रै घाँटीको थाइराइड ग्ल्यान्डलाई मार्ने गरी हान्छ, यसले मारि नै दिन्छ। एउटा भयो। अब यसमा चाहिँ अब विभिन्न अवस्थाहरूमा मान्छे कन्फ्युजनमा पर्छ, परिवर्तन आउँदा त्यो बेलामा पनि हामीलाई चाहिँ हाम्रो शरीर कन्फ्युजनमा पर्छ है। विवाह गर्दा, महिनावारी हुँदा, बच्चा जन्माउँदा, मान्छे बिरामी हुँदा, लड्दा, यो नुहाएको बेलामा, हिँडेर आएको बेलामा, सुतेर उठेको बेलामा यो विभिन्न परिवर्तन हुन्छ। त्यतिखेर पनि शरीर कन्फ्युजनमा हुन्छ है। त्यतिखेर एकदमै होस गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चिसो कुराहरू खाने, चिसो हावामुनि बस्ने, बाइकमा कान नछोपिकन दगुर्ने कामहरू गर्नु हुँदैन। अर्को अटो इम्युनो डिजिजमा हाम्रो यो रुमेटोइड अर्थराइटिस भन्छ, आरए फ्याक्टर भन्छ नि, जुन त्यो चाहिँ पोजिटिभ भयो भने मान्छेलाई धेरै समस्या आउँछ। त्यो पनि अटो इम्युनो डिजिजभित्रै पर्छ। यो भनेको हाम्रो रै इम्युनो सेल्सले, इम्युनिटी सेल्सहरूले चाहिँ आफ्नै जोर्नीहरूमा चाहिँ त्यहाँ अब विभिन्न कारणवश, आमवातको कारण, आम रक्तको कारण अनि युरिक एसिडको कारण चाहिँ त्यहाँ चाहिँ अब विभिन्न क्रिस्टलहरू जम्मा हुनेदेखि लिएर फोहोरहरू, मलहरू जम्मा भएको हुन्छ। त्यसलाई नचिनेर अनि त्यही जोर्नीमा जम्मा भएको बेलामा चाहिँ यो हाम्रै इम्युनिटी सेल्सले चाहिँ त्यसलाई जोर्नीमा हान्नलाई मार्दछ भने त्यसलाई हामी आरए फ्याक्टरलाई पनि अटो इम्युनो डिजिजभित्र राख्दछौँ। अब अर्को भनेको अहिलेको युवाहरू, युवा मात्रै होइन, सानो बच्चादेखि बुढेसकालसम्मकै मान्छेहरू, विशेष गरी युवाहरू एकदमै स्ट्रेसमा हुन्छन्। विभिन्न अनावश्यक इच्छा, आकाङ्क्षा, चाहना, माग पुरा नहुँदा विभिन्न अब अहिले यति धेरै आवश्यकता बढेको छ कि मान्छेको यो चाहिने भन्दा नचाहिने, निडभन्दा वान्ट्स बढी भइसकेको छ। त्यस्तो अवस्थामा त्यो चाहना पुरा भएन भने उनीहरूले एकदमै आफैलाई नै एकदमै आत्मग्लानी फिल गर्छन् अनि स्ट्रेस दिमागमा लिन्छन्। त्यो कारणले गर्दा डाइरेक्ट हाम्रा भित्रका अब रगतमा विकार आउनेदेखि लिएर विभिन्न समस्याहरू आउँछ र त्यसले गर्दा यो सोराइसिस जुन छाला सम्बन्धीका समस्याहरू चाहिँ अहिले देखिन थालेको छ मान्छेमा विभिन्न खालको। यो पनि हाम्रै आफ्नै यो सेल्सले चाहिँ यसलाई चाहिँ नचिनेर छालाहरू चाहिँ बिग्रिँदै जाने हो यही खानपिनकै कारणले गर्दा। अर्को मधुमेह पनि यसै अन्तर्गत पर्दछ। त्यो चाहिँ 1 है, त्यो 2 र 3 होइन। 2 त अब त्यो सामान्य नै हो, 3 त गर्भ अवस्थामा चाहिँ महिलाहरूलाई देखा पर्ने हो। 3 यो तेस्रो मधुमेह चाहिँ। दोस्रो चाहिँ त्यो हाम्रो ग्लुकोज बढी भएर लाग्ने हो। अनि पहिलो मधुमेह 1, सुगर 1 चाहिँ हाम्रो शरीरमा यो बिटा सेल्स मरेपछि अल्फा र बिटा भन्ने दुईवटा सेल्सहरू हुन्छ। त्यो बिटा सेल्स मरेपछि अनि हाम्रो इन्सुलिन उत्पादन हुँदैन प्यानक्रियासबाट, अनि यो समस्या आउने गर्छ। यो चाहिँ यो हाम्रै आफ्नै इम्युनिटी सेल्सले यो प्यानक्रियासबाट उत्पादन हुने दुईवटा सेल्स बिटा र अल्फा मध्येमा बिटा सेल्सलाई मारिदिन्छ र उसले इन्सुलिन उत्पादन गर्न सक्दैन, विशेष जुस उत्पादन गर्नलाई गाह्रो पर्दछ र मधुमेह 1 रोग लाग्दछ। अर्को भनेको अहिलेको यति धेरै यो समस्या आइरहेछ लुपस, जुन त्यो हाम्रा अब विभिन्न शरीरको अङ्गहरूमा, भित्री बाहिरी अङ्गहरूमा चाहिँ गाँठा गुठीहरू पलाउने, यत्रो यत्रो गिलो गाँठाहरू, कसैको साह्रो गाँठाहरू पलाउँछ नि, त्यसलाई चाहिँ लुपस भनेर भनिन्छ। यो पनि हाम्रै इम्युनिटी सेल्सले इन्टर्नल अर्ग्यान्सलाई एकदमै एट्याक गर्छ र त्यहाँ चाहिँ धेरै समस्याहरू आउँछ। र यो पाँचवटा यो मेजर समस्याहरूलाई चाहिँ, यो मुख्य समस्याहरूलाई हामी अटो इम्युनो डिजिजभित्र पार्दछौँ। र यो समस्याबाट समाधान हुनको लागि हामीले आफूलाई बदल्नै पर्छ, प्राकृतिक बनाउनै पर्छ, प्राकृतिक आहार विहारमा जानै पर्छ, हाम्रो सोच बदल्ने, भान्सा भोजन बदल्ने, हाम्रो दिनचर्या खानपिन बदल्नुपर्छ। जय गौमाता, जय।